यो त्यहाँको स्रोत चाहिँ देवताहरू घमण्डी भयो, अहम बढ्यो भनिसकेपछि अब देवताहरूको पनि देवता परम पिता भनौँ वा परमात्मा जो हुनुहुन्छ, कुनै यस्तै कार्यक्रममा चाहिँ देवताहरू एउटा बसिरहेका थिए। आफ्नो परमात्मा चाहिँ एउटा चाहिँ तपाईँको दिव्य रूप लिएर छेउमै प्रकट हुनुभएछ। एकदम अलौकिक तेज भएको, अलौकिक आभा भएको मान्छे प्रकट भएको देखेपछि इन्द्रले देखिसकेपछि यसो हेरेछन्, हेरिसकेपछि हो के अद्भुत मायावी चिज आयो भनिसकेपछि हाम्रो वरुण देवतालाई चाहिँ पठाएछन् बुझ्नलाई। बुझ्नलाई पठाइसकेपछि वरुण देवता गइसकेपछि उनले सोधेछन् तपाईँ को हो भनेर परमात्मालाई, त्यो जुन दिव्य रूप थियो त्यसलाई सोधेछन्। सोधिसकेपछि वरुण देवतालाई उल्टो प्रतिप्रश्न गर्नुभएछ परमात्माले, तपाईँ चाहिँ को हो भन्नुहोस् न भनिसकेपछि घमण्डका साथ वरुण देवताले म वरुण देवता हुँ, म दुनियाँलाई चाहिँ बाढीमा चाहिँ बगाइदिन सक्छु, होइन पानीको देवता होइन, बगाइदिन सक्छु भनिसकेपछि परमात्माले भन्नुभएछ एउटा खरको सानो सिन्को दिएर त्यहाँ राख्नुभएछ, ल यसलाई बगाएर देखाउनु नि त भनिसकेपछि वरुण देवताले भयभवको बल आफ्नो शक्ति लाउँदाखेरि त्यो खरको त्यो सिन्को हल्लिएको छ, त्यहाँबाट बगाउन सकेको छ त्यसलाई। अनि ऊ हारेर फर्क्यो। फर्किसकेपछि गइसकेपछि उसले नसकिसकेपछि अग्नि देवतालाई पठाएछ इन्द्रले। अग्नि देवतालाई पठाइसकेपछि अग्नि देवताले गएर सोधेछन् तपाईँ को हो भनिसकेपछि परमात्माले उल्टो प्रश्न गर्नुभएछ, तपाईँ चाहिँ को हो भन्नुहोस् न भनेपछि म अग्नि देवता हुँ भनेर। म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनिसकेपछि म चाहिँ दुनियाँलाई चाहिँ जलाएर भस्म पारिदिन सक्छु भनिसकेपछि ल यो खरको सिन्को छ यसलाई जलाएर देखाउँ न भनिसकेपछि उनले पुरै शक्ति लगाउँदाखेरि पनि त्यो खरको सिन्को उनले जलाउन सकेनछ। अब अग्नि देवता पनि हारेर हार खाएर फर्के। त्यसपछि वायु देवतालाई पठाएछ। वायु देवतालाई पठाइसकेपछि त्यही प्रश्न हो, तपाईँ को हो भनेर सोधिसकेपछि उल्टो हाम्रो परमात्माले चाहिँ सोध्नुभएछ, परमपिता जो हाम्रो गड फादर भन्छ नि उहाँले चाहिँ सोध्नुभएछ होइन। सोधिसकेपछि म चाहिँ वायु देवता हुँ, म चाहिँ तुफान ल्याइदिन सक्छु दुनियाँमा भनेपछि यो खरको सिन्कोलाई एउटा उडाएर देखाउनु त भनेपछि उहाँले फुल जोर लाउँदाखेरि पनि वायु देवताले उडाउन सक्नु भएन। उडाउन नसकिसकेपछि उहाँहरूको अहम चाहिँ अब त्यहाँनिर खुम्चियो भनौँ न, अब जुन अहम थियो घमण्ड तोडियो। तोडिसकेपछि उहाँहरू इन्द्र भाटमा जानुभएछ। इन्द्र आउँदा आउँदै परमात्मा चाहिँ गायब भइसक्नु भएको रहेछ। त्यसपछि इन्द्रहरू तर्से, देवताहरू तर्से, ओहो हामीभन्दा माथि पनि कोही रहेछ होइन, हामी त अहमले बिग्रिया रहेछौँ कि भन्ने उहाँहरूलाई रियलाइजेसन भयो भन्ने एउटा चाहिँ तपाईँको प्रसङ्ग थियो। त्यही प्रसङ्गमा मैले अहमको प्रसङ्ग निकालेको किन भन्दाखेरि एउटा यो गजलमा मैले अहम भन्ने शब्द प्रयोग गरेको छु। हामी पनि विभिन्न ठाउँमा जानी नजानी आफ्नो अहम प्रस्तुत गरिराखेका होला होइन, विविध कुराहरू भइराखेका होला, त्यसको लागि हामी आफैले रियलाइजेसन गर्नु जरुरी छ भन्ने म भन्न चाहन्छु यहाँबाट, र गजलबाटै भन्न चाहन्छु बेसिकली। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। यहाँ जिउने क्रममा म के थिएँ, म के भइसकेछु। त्यो आँखाको चमक, छातीको आगो, सपनाको दुनियाँ। त्यो आँखाको चमक, छातीको आगो, सपनाको दुनियाँ। पुरानो एल्बममा म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। जुन बाटोमा आँखा चिम्लेर दौडन्थे त्यही बाटोमा, जुन बाटोमा आँखा चिम्लेर दौडन्थे त्यही बाटोमा झुकिन्छु हर कदममा। म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। शून्यदेखि शून्यसम्मको सफर रहेछ जीवन, शून्यदेखि शून्यसम्मको सफर रहेछ जीवन। के के लैजाने भ्रममा म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। हाँस्न बिर्सेछु, रुन बिर्सेछु, बिर्सिसकेछु मान्छेलाई नै। हाँस्न बिर्सेछु, रुन बिर्सेछु, बिर्सिसकेछु मान्छेलाई नै। मान्छे भएको अहममा म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। अब।